कि त के सिधा दामी डबल छ हौ, सिधा त घरमा चाहिँ
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। This is the first day of our shoot. We are going to shoot our series.
ओ गिम्बलहरू पर्दैन।
Gimbal के गर्नु, बोक्नु पर्छ गिम्बल ल्याउ न हौ।
गिम्बल पर्छ त।
हामी लाग्न आँटेको आज सुट छ हाम्रो, म र सफलको सुटको सिन छ। अनि यो कपी लिएन भाइ, यो कपी बोक्नु पर्छ यहाँ स्क्रिप्ट।
एकछिन ल।
यहाँबाट मुभ भएर माथि झोलीतिर हल्का सुट छ, तर दिन अलिकति राम्रो छ।
थिएन
त्यहीँ थियो हो, मैले दिएछु खुला राखेको
ब्याट्री पर्दैन नि यसमा।
ओएनजी भाइ लाग्दिउँ। यो हाल न सोम ब्यागमा, यो निकाल।
म ब्याग त किन बोक्दैन, ब्याग बोक्दैन।
हँ हुन्छ आन्टी,
यति होइन हेर है, यो खालि है
अँ हँ अँ त्यो मैले त्यसो गर्नु।
सफलले खै अन्त आइहीहरू त पर छ हो। म त अस्ति आएको नि बुहारी माथि बिमार भएर कि। अब
हेल्थ सेन्टरमा राखेको छ कि माथि भन्दैछ, माथि झोलीको हेल्थ सेन्टरमा छ बुहारी, माथि भन्दैछ नि त।
कहाँ गयो यता हो मेडम मासु फेरि
अहिले ड्युटी भर्खर लाग्यो।
पानी त नआउनु पर्ने है,
आउँदैन होला, ढिलो हुन्छ।
अलिकति ढिलो हुन्छ आँसु क्या, अहिले आउँछु नि।
माथि त हुँदैन नि, अब आएर धुम्म आयो नि।
हँ
माथि दामी पनि धुम्म भयो नि।
खुल्छ नसुर त भाइ, लाग्छ बेला घाम छ बेला लाग्छ घाम। अम्बो के भएको, आई चाहिँ पुगे भयो, धुम्म लाग्यो जिन्दगीमा।
खै
सुटको लोकेसन
को यो चाहिँ तार यहाँ छ, यहाँ छ,
टाढो कहाँ हाल्नुपर्छ, यसको भित्रबाट हुँदैन है।
यहाँबाट हाल्नु छ नि।
ए छ
नहुँदैन।
भनी ल त्यो पक्रेछु ट्राइपोड।
राख न
तिमीले जाने, म त कुनी त्यो कहाँ छ तार?
कहाँ चाहिँ गर्नु? यहाँ यहाँ
यहाँ सफलले घाँस काट्दै गरेको हुन्छ नि, यहाँतिर छ्याक छ्याक छुकछुक पार्दै गरेको हुन्छ, बुझ्यौ?
घाँसै छैन त्यहाँ।
कहाँ काट्छ भन न?
छ नि, उहाँ छ त, उहाँ छ त,
यहाँ छ घाँस,
पस्नु दिन्छ,
उयो तल्लो तल्लो।
हँ
पस्नु दिन्छ अरे बारीमा।
म यो अस्ति
घाँस काटौँ भनेर दिइहाल्यो भने खुसी होला नि।
हाम्रो बहिनीको घर चाहिँ 48 हो, बोर्डिङ धुरा। 48 दिन कति आउँछ अरे बहिनी?
यसकै नभएर त्यस्तो भएको।
थाहा छैन।
48 39 पो अरे।
एकछिन।
48 दिन कति आउँछ भन्दा? 47।
47, 50 सब एउटा हो।
47 50 अरे।
अनि हँसाउँदै भन्दैन।
पर्खिन पर्खिनु, मलाई थाहा छ।
भन त्यहाँ, भन
नाम मात्रै 48 भने त मैले।
48,
48 भन्छ, त्यहाँदेखि 49लाई के भन्छ? घर 48।
कता बस्नु भने
यो यसकै होइन नि त है, त्यो भएर है।
40, 41।
नेपालीमा मेथीलाई के भन्छ भनेको यिनीहरू जस्तोलाई सोधेको माथि त्यो उसमा के हो?
त्यो भाइले चौरस्तामा
अँ बहिनी,
अब मेथीलाई नेपालीमा के भन्छ अरे?
इङ्ग्लिसमा भनेको होला हौ।
ए मेथीलाई इङ्ग्लिसमा के भन्छ भनेको?
40, 41,
सब्जीमा हाल्ने ग्रेभीलाई नेपालीमा के भन्छ?
78 भने त के हो नि?
अँ नि हौ बहिनी, 93 भनेको बुझ्छस्?
93, 93,
अँ ए बुझ्दो रहेछ। 67 भनेको?
67, 78।
हैट साह्रै छ नि हौ। म यो भ्लग मार्फत चाहिँ सबैलाई यो जनमानसमा यो
मेरो बेइज्जती गर्नु तपाईँ।
भन्नु चाहन्छु कि नानीहरू तपाईँहरूले इङ्ग्लिस मिडियम स्कुल त पढाउनुहुन्छ, वेल एन्ड गुड, एकदमै राम्रो, अङ्ग्रेजी भाषा सिक्नु एकदमै राम्रो हो होइन।
सानो रोड जस्तो भए पनि दामी हुन्थ्यो एउटा यो सिन।
तर अर्को कुरा चाहिँ के हो भने हामी जस्तो पढेर मास्टर्स गरेर घरमै बसेकाहरू छन् अनि तपाईँको नानीलाई नेपाली सिकाउनु सक्नुहुन्छ। तपाईँले इङ्ग्लिस स्कुल पढाउनुको लागि चाहिँ नानीलाई तपाईँले 500 रुपियाँ 1000 रुपियाँ मन्थली फिस कति पर्छ अनुप?
म गरिदिउँ
मन्थली फिस बहुत दिएर तपाईँले पढाउनुहुन्छ। तपाईँको नानीले इङ्ग्लिस पनि त्यस्तो राम्रो बोल्दैन, कमान्ड हुँदैन इङ्ग्लिसमा, नेपाली त जान्ने कुरा आएन। सो हामी जस्तो पढेर घरमा बसिरहेको केटाहरूलाई चाहिँ तपाईँले 500 रुपियाँ मात्रै दिनुहोस् महिनामा, नेपाली दामी सिकाइदिन्छ सबले। गाउँतिर यसो सोध्नुहोस्, गाउँमा हो किन अन्त नेपालीमा ट्युसन पढ्यो नेपाली जान्दैन नानीले।
लु उयोलाई अनुप दादालाई सोध्नु त,
जान्दैन के
यो मान्छे त हामीसँग हिँड्दा हिँड्दा जानेको नि,
95लाई कति भन्छ? 95लाई कति भन्छ?
यो मान्छे त हामीसँग हिँड्दा मात्रै जानेको नि।
हाँस्दैछ हेर्नु।
95।
जान्दैछु म अलिअलि।
43 भनेको कति अनुप? 43 भनेको अँ
43
53 मरु त
43।
कति सोचेर भन्यो, 10 पाइला जस्तो यिनीहरू भन्यो। अन्त
यता ऊ सौकत दादा सोध्नु
यसले त जान्दछ नि अन्त, यिनीहरू त उहीँ त पढेको लाट पन्चर नामै।
लाट है।
हजुरहरू सबैजनाले इङ्ग्लिस मिडियम स्कुल पढाउनुहुन्छ नानीलाई, अनि पढालेखा भएर बसिरहेको भाइ बहिनीहरूलाई चाहिँ महिनामा 500 रुपियाँ दिनुहोस्। आमामा
79 भन्थ्यो अरे हौ।
79
एक ज्यादा महिना 10-15 मिनट नेपाली सिकायो भने दामी भइहाल्छ।
के बुझेन।
79 भनेको कति हो भनेको?
बहिनी पानी आउँदैछ यहाँबाट।
79 80 79 80 79 89
ए भगवान्,
अब यहाँ बसिन्जेल चाहिँ
79 79 79।
यहाँ बसिन्जेल चाहिँ तैँले सिलेट लिएर आउनु।
यसको यहाँको आधी त्यहाँ आयो उकालो, ए त्यहाँ आयो है।
यहाँ छ नि। अनि त्यो कसरी हाल्छ अब?
अब यो यतिकै गर्नु पऱ्यो यसरी।
हामी झोलीको डाँडामा आएका छौँ। हामीले जुनेली रात यहाँ तलतिर गरेको के कुराहरू गर्दा हामीले एउटा एनर्जीलाई सम्झिन्छौँ जसलाई हामी भगवान्को नाम दिएका छौँ।
लाउने
आफ्नो आफ्नो इष्ट देवता भगवान्लाई सम्झिनुहोस्। यहाँ कसै आफ्नो धर्म अवलम्बीकोहरू हुनुहुन्छन्, हिन्दू, मुस्लिम, सिख, इसाई, बुद्ध, आफ्नो आफ्नो सम्झ्यौँ। अनि हामीले जुन चाहिँ यो सुकार्य गर्न गइरहेका छौँ एकदमै राम्रो होस्।
मणिले स्क्रिप्ट प्रिन्ट गरेन अब यो के कता what is यो त निक्ल्यो भने what इजहरू लेखेको।
यहाँ सबै झोलीवासीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आजको हाम्रो शुभ कार्यलाई आरम्भ गर्न निम्ति एउटा सानो हाम्रो दस्तुर भनौँ, पूजा भनौँ गरिरहेका छौँ। हाम्रो अनुपको नयाँ क्यामेरा। ल सबैलाई बेस्ट विशेष, कुशल मङ्गलम भवन्तु। ल
ल अल the best.
ल भाइ, प्रभु ब्लेस्ड you, अब बुद्ध ब्लेस्ड you दाजु भन्।
ल
लु राम्रो गर्नु।
ल बहिनी,
लु बाई,
ल बहिनी राम्रो गर्नु।
ल त
ल च्याङ्बा।
उपासना, राम्रो होस्।
राम्रो काम होस्।
सबैले आफ्नो आफ्नो बेस्ट दिउँ, आफ्नो आफ्नो काम मजाले दामी गर्नु।
ऊ बस्दाको त सिन छैन अहिले। बेलुका कस्तो के भयो?
मैले भित्रबाट उयो भित्रबाट हाल्यो भने चाहिँ वायर साउन्डहरू आउँदैन नि त, गऱ्यो भने साउन्ड आउँछ नि माथि।
नेपाली क्लास पो दिँदैछु यिनीहरूलाई। 97 भनेको बुझ्दैन रहेछ हो।
त्यो त अब हात चाहिँ राम्रो पक्र्नु त त्यहाँ
यति राख्ने, यसलाई यता किन हाल्दा?
होइन हुँदैन रहेछ नि त
सरी लाग्यो।
किन के भयो?
यो। अन्त गाँठो यहाँबाट पस्दैन नि त, यहाँबाट निक्लिँदैन नि त दा,
ए यता हाल त, यता हाल न यहाँ।
दादा बस्नु,
ल
अरू दादा बस्नु।
पस्दैन नि त यो गाँठोले।
किन हान्छु?
यहाँ सुक सक्यो। बाई बाई नानु। खोइ कान्तो गयो ल, बाई बाई
के बाई।
बाई बाई, काम हुँदैन। Thank you. खै यहाँ नानाको छैन रहेछ, भाइ छैन रहेछ। ऊ सिकल ढुङ्गामा छ।
के पाक्दैछ
हुन्छ दिदी, thank you. गएँ है। भिडियो हानिदियो।
के
ओपनै छ ल। उयो रहेछ हौ
के हो दाजु?
नरेन्द्र मोदी जसले
अहिले हामी फाइन लोकेसनमा जाँदैछौँ, जुन चाहिँ हामीले टाढोबाटै लोकेसन।
बिस्तारै हिँड्नु भने बहिनी, ए बहिनी
दाजु के छ भन्नु?
धेरै अब सासूलाई माग्नु पर्दैछ अन्डा र भात।
के त है,
को जान्छ पायो भने त। This is the location we are going to shoot over here. लाट त अचम्मै ब्युटी छ त खासमा, लाट झोलीहरू त कमान भयो। अस्ति रोप्थेँ यहाँ, किवी रोपिदिन्थेँ नि है,
अन्त कुकुर तरुल अस्ति रोप्थ्यो नि,
चियापत्ती रोपिदिइहाल्थेँ नि। उयो त्यो के अरे अघि भनेको त्यो नाम एल्केम।
एपिके कुकुर तरुल रोप्थ्यो नि अस्ति।
दामी लाग्थ्यो।
पर्खि
यता यहाँ
पऱ्यो नि त्यो, बिस्तारै हिँड्यो बस्न।
जोड न म बस्नु अलिक लिफ्ट गरेर
बडो लामै फिल्म हेर्दा त मजै आउँछ। खै के गरौँ त नि अब सपना देख्न है। यता हाम्रो क्र्यूहरू दुईजना छ, नेपालबाट आएको, नवलपरासीमा जन्म भएको दुईजनाकै।
यता फर्किनु म।
मेरो केटाहरूले काम गर्दैछ यहाँ, हाम्रो केटाहरूको सुट हुँदैछ यहाँ, झोलीमा झोली। ल त लु खिच।
होइन फोनमा खोइ गोप्रो चाहिँ
गोप्रो त अन्त डेड भयो नि त्यो।
ट्याक्कै चार्ज नगर्दा रहेछ फेरि मराले।
त्यो पनि भ्लग पनि तिमीहरूले गर भनेको
बहुत भयो नि छोडेको, मोनिटाइज भएर चाहिँ छोडेको, भ्याउँदैन त अन्त। यता हेर त, हो चलाइस अब। यो लोकेसनहरू हामीले भन्नु हुँदैन ल, ट्याक्कै यहाँको हो भनेर।
अफिस छ नि हौ।
आइ गएँ, बाई बाई, हुन्छ, thank you.
हुन्छ धन्यवाद।
अझ अघि बस्नु चाहिँ
खै आसिङ,
हजुर आशै बादर गयो।
ए गयो भनिदिनुहोस् ल, फेरि फेरि भेटौँ। के अरे सबल मेरो?
दुईजना दिनुपर्छ नि, दुईजना भोइस दिनुपर्छ नि त अहिले।
है आओ, you're welcome भनिदिनु ल केटाहरूले।
अर्को एभ्री टेकमा चेन्ज भइदिएको
अँ
एभ्री टेकमा चेन्ज भइबस्छ भोइस।
के भएछ हिजोको चाहिँ उयो भएन सोचेन।
होइन, हिजो जग्गा हुन्छ त्यही हेरेको गर्नु।
हाम्रो सुट is going on.
हुन्छ
केटाहरूलाई राम्रो गर भनेको नि।
यो
ड्यामै भयो भात। हे हे दुई भाइ ड्यामै भयो।
खेलाउ न।
मैले पढिरहेको छु। यहाँ
म यहाँ लाइट राखेर पक्रिनु हौ।
यहाँ
केटाहरू यहाँ छौ।
नहीं जाता।
अगायो हाम्रो सुट चल्दैछ। अब सुटतिर चाहिँ अलि झिझो हुन्छ, तर हाम्रो नानीहरू एकदमै ट्यालेन्टेड, दुईजनै दुईजना झ्यामी हामीसँग है। मजा आयो,
मजा आयो।
मजा आयो
मलाई त अल्छी पनि लाग्दैन।
हो। अन्त
कुनी कसले चाहिँ अघि वाक्कै लाग्यो भन्दै थियो है।
यी यहाँ छ नि एकजना, यी यहाँ चाहिँ वाक्कै लाग्थ्यो भन्दैछ
है है, कुनी कसले चाहिँ वाक्कै लाग्यो भन्दै थियो हो, त्यही मान्छेले चाहिँ अहिले अल्छी लागेन भन्दैछ हो।
हो गाइस। यहाँ
अब झन् उयो गर्नुपर्छ नि।
अब यो मान्छेले चाहिँ बेसी वाक्कै पार्नु।
यस्तै चल्दैछ हाम्रो गाउँ क्यानभास। मिठो थियो, भोक लागेको बेलामा है। भाउजू चाहिन्छ यहाँ है। सक्यो आजको सुट हाम्रो। Thank you एथेन।
Welcome.
अगायो हल्का उयो छ त, भात थप्दैनौ?
मजेदार है, गर्नु सक्दैन खाएनौ।
अब नेक्स्ट एपिसोडतिर। जोजो thank you आन्तरिक हृदयबाट।
खोइ अब कहाँ जान्थ्यो नानी? नानी पढाउनु
हजुर नानी उयो छ नि एउटा लास्ट सिन छ एउटा,
नानी पुऱ्याएर पहिला।
कहाँ छ? यहीँ।
एकछिन बाँच्नु हामी।
होइन उयो गाडीतिर।
अब कहाँ छ?
हाम्रो सुटको अन्तिम दिन, यसको गाउँ क्यानभास। हजुर,
त्यसकै हो यो।
10-15 मिनटको होला यो, तर फेरि फेरि आउँछ नि त अर्को एपिसोड पनि।
होइन, त्यो गाउँ क्यानभासकै यो चाहिँ हिस्सा हो।
हजुर हजुर,
म चाहिँ सोच्दैछु सर्ट भिडियो पनि।
ए हजुर हजुर हजुर, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद है। Thank you uncle, thank you हाम्रो दाजुलाई पनि thank you, तपाईँलाई है, यता रिन्सेन भाइलाई, हाम्रो आखेलाई, सबैलाई thank you.
Anil दाइले अघि प्लास्टिक लानुभयो भित्र के बिस्किट पनि लानुभएको त्यहाँ छ
प्लास्टिक। आजदेखि हाम्रो होमस्टेको स्थानान्तरण भयो, अब कता पुग्छ। By the way good morning. हिजो मैले सुट त्यस्तो अब बिजी थियो, मेरै उयो थियो, सर्ट थियो, अनि अलि टाइम निकालेर मेरो फोनबाट अलिअलि भ्लग गरेँ। अनि सम्पूर्ण लाटपञ्चरवासीलाई धेरै धेरै धन्यवाद, स्पेसली हाम्रो सौगत भाइको आमा आपा है। सौगत त भाइ हो, यसलाई धन्यवाद भनिरहनु पनि छैन। अनि पर बोर्डिङका हाम्रो आँसुहरू सबैलाई धन्यवाद, उपासना बहिनी धन्यवाद। अन्त यहाँ प्याकिङ हुँदैछ, लुगा फेरेको छैन अनुप? ए छैन सर मोरो, अब लागिन्छ। ल सौगु भाइ, तिमीहरू जाऊ राम्रोसँगले सिलगढी होइन, भोलि होला तिमीहरूको रिलिज। म आमा हो भन्ने त देखि नि, म हो। कस्तो चाहिँ गरम होला अन्त। ल केटा हो, भेट्दै गरौँ होइन, अब लाग्दिएको। त्यो पर्फ्युम दिउँ न अलिकति गाडीमा, पर्ख म जुत्ता लगाइहाल्छु।
गाडी उयो सम्झ।
यतिको चाहिँ हुनु पऱ्यो नि त। हग्दै जानु ल। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। यहाँ चाहिँ उयोहरू बस्छ भैयाहरू, खै बुबु छैन के हो? छ होला, ब्ल्याङ्केट छ त अन्त। चामडा गोदाम यहाँ देवेन जोजोलाई पनि भिडियो मार्फतै धेरै धेरै धन्यवाद। अनि हाम्रो यताको आइमी आसिङलाई पनि धेरै धेरै धन्यवाद। पर हामीलाई कटेर जसले हामीलाई सुट गर्नु दिनुभएको थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण गाउँलाई धेरै धेरै धन्यवाद। फेरि आउँछौँ हामी लास बचाएर। ल सोम आऊ छिटो हुन्छ, बस्नुहोस् ल।
ल सोमहरू बिस्तारै किन बस्छ यार, हामीले पानी त कुर्दैन क्या तल।
बस न माथि यार, एकछिन तेल हाल्नेमा कहाँ पर्छ पानी यार।
ए तल जाम छ भने चाहिँ
त्यही त।
हट।
बाई बाई।
ल भेटौँ।
ल बाई, ल ल सोम।
सामान लग्दै बिचमा।
ओके।
दुई भाइ चाहिँ सिलगढी लागेको, हामी चाहिँ भाया मङ्पू। नो फिक्स जिन्दगी, ठिकै छ। राम्रो काम भयो। हाम्रो आखे त कता छ नि, पिसी आखे, हाम्रो गनगने माइला आखे, आन्तरिक हृदयबाट धन्यवाद दिँदै अब लागेको तेल सेल हालेर।